बाहिर झर्दैन होला है किन भने मेरो स्पेसल भाम आइपुगेको छ। यहाँ स्पेसल भाम आइपुगेको छ। यहाँ चिची आलु भाम हो, आलुदम, खाना, साग, पोल सब्जी हो। अर्को छ स्पेसल खाना बोजूको। आज अरुणाचल प्रदेश घुमेर बोजू घरमा आइपुगेको छ है साथी हो। हाई गाइस, high Guys, दिन्छु नि त हौ, खाऊ न त अन्त।
Ayo kami ayo ayo.
गाइस फुच्चीकोदेखि लिएर यहाँ आइपुगेको छ।
Aku hai hai.
यो फुच्ची चाहिँ ज्वरो आएर सर्दी लागेर बसेको रहेछ। बोजू त कालो कालो भएर आयो लेकको घामले, हिउँ घाम पानीले कालो कालो भएर आयो गाइस साथी हो। लाइक भन्दैछ मेरो नातिनीले। अनि बोजूको आलु खाने अरे, आलु खानु हुँदैछ जयगाउँको नातिनीले। अनि अरुणाचल प्रदेशको नातिनीलाई छोडेर यहाँ मेरो हाब्ली नातिनी अनि यहाँ नेप्टी नातिनीहरू भेट्न आइपुग्यो। अनि मेरो आलुको सब्जी पुरा बोइल सब्जी चाहिँ मेरो यहाँ नातिनीले खाइदिनु हुँदैछ आलु खाने भनेर साथी हो। अनि खाना खानु लागेको आजको लन्च खानु आँटेको मैले। बमजिला ओ अरुणाचल प्रदेश, बमजिला दिराङ सिलाटप, बमजिला दिराङ सिलाटप रूपा सबै टेङ्गा ढाङ हो, भोटिन सिसा भालेबुङ सबै घुमेर आज 13-14 दिनमा चाहिँ घर आइपुगेर घरको खाना खाँदैछु साथी हो। निमलामु ब्लगमा स्वागत छ तपाईँलाई, नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। च्याउकी सबै यो दुईवटा भन्दा सानो नातिनीलाई भेटेर नातिनीको एक्टिङहरू हेरेर कलाहरू हेरेर यो नानीहरूसँग फेरि यहाँको नातिनीहरूसँग भेट्नु आइपुग्यो म त। बोजू भिडियो बनाउँदैछ, नातिनीले मेरो खाना बर्बाद गर्दैछ साथी हो। हेर्नुहोस् यहाँ, खोइ हाई गाइस भने न।
Hai kat.
Hi guys, hi guys, बोजूको माम चोरेर खाँदैछ भनिदेऊ न त नि। हाम्रो भिडियो हेर्नु ल भन त, हाम्रो भिडियो हेर्नुहोस् ल भन।
हमको bikin Indonesia.
Hi guys भन, how are you, fine भन न।
Hi kat. How are you? Hi. I love you.
I am fine भन, I am fine भन।
I'm fine, I love you.
I love you अरे साथीहरू, साथीहरू I love you अरे मेरो नातिनीहरूले हो।
I love you too.
दुईजनाको झगडा हुन्छ नि, ल पुरा हुन्छ फेरि दुईजनाको। ल भयो बोजू माम खाने, बोजू माम खाने, छोरा छोरा बोजू माम खाने। कहाँ चढेको? अरे तिम्रो हात नलगा, अहिले सबैजना हात लगाएर यहाँ भयो। अब बोजू भोक लाग्यो माम खाने। ए साथी हो, अरुणाचल प्रदेश घुमेर डुलेर चिसो गरम ठन्डा सबैतिर डुलेर घुमेर अहिले जयगाउँमा आइपुगेको छु। अनि बहिनी पनि आउनु भएको छ है, बहिनीको नानी। यसपालि चाहिँ हाम्रो फ्यामिली सबै हुने भयो, सँगै भयो। अनि आमा बाबाको अब छिमी बाल्ने बत्ती बाल्ने दिन हो आज चाहिँ। अनि जाँदैछु म पनि अलिकति छोहरू बोकेर, प्रसादहरू छोहरू बोकेर जाँदैछु। कान्छा भाइको घरमा बाल्नुहुन्छ सालुनी है, अप्रेल महिना लास्ट यही महिनामा। अनि त्यही कारणले, तर भिडियो चाहिँ फेरि अप्रेलको मेतिर पनि जान्छ होला। अनि त्यही कारणले म पनि अलिकति प्रसाद छो बोकेर जाँदैछु। सबै गइसक्यो, म अलि ढिलो भयो के हो। अब घरमा आइपुगेर है, हिजो नुहाइ धुवाइ गरेँ, अब नुहाइ धुवाइ आज पनि गरेर पूजापाठ गरेर सकेर चाहिँ बल्ल जाँदैछु। भाइ माम हुँदैन साथी हो, म पनि अलिकति छोहरू बोकेर जानु लागेको। अब यहीँ ठिक्क पारेर किनेर ल्याइसकेको छु, अब यहाँबाट चाहिँ जाने हो है साथी हो। ए ट्युसन गएको थियो तिनीहरू त के भयो?
पुरा आएको।
यो चाहिँ
यसको त छुट्टी हो नि।
यसको छुट्टी आज।
तिम्रो आफै पढेको?
साइल दिदीले मलाई पढाउँदैछ।
साइलीले पढायो।
त्यहाँबाट
खानापिना टन्नै खाएर आयो। अनि अब पढ लेख लड त्यसै गर।
खोइ त यो फोन ल्याउनु न। जा नानी, मम्मी फोन लिएर।
यिनीहरू पनि सल्लाह गरेर पनि अब भने भन्नु पर्यो भनेको। गरम भयो नि आज त घाम लागेर।
हामी चाहिँ खाइपी गरेर आएको। सुषमा र बाबु काका पनि के के खाएको नि
के खाइस्?
हो नि, अन्त अन्डा बनाउँदै थियो। अब खानु आइज भन्दा नि आउँदैन, के गर्नु त नि।
खाँदैन नि त्यो माछा फेरि।
ऐ ल कोरेले फेरि के गरेको? अनन्याले पनि भात खाएको देखेन त मैले उता।
खायो।
खायो बहिनीको होला, नगर बेबी नगर। दिनको त खाइपिआयो, अब बेलुकाको के हुन्छ हाम्रो पनि डिनरहरू के खान्छ हो। हिजो पनि चिकन खुवाइदिएको, आज के खाने हो थाहा भएन। गरम छ गरम। मेरो लुगा सुल्टो गरिराख्दैन है सुषमा। नास्ता रेडी, मेरो नास्ता रेडी छ हो साथी हो। नातिनीले बनाइदिनु भएको नास्ताहरू, चियाई अघि नै पियो एक टिप, यो सेकेन्ड टिप। अनि नास्ताहरू बनाएर नातिनी आराम गर्नु हुँदैछ। नातिनी चाहिँ बोजूलाई बनाएर नास्ताहरू बनाइदिएर आराम गर्नुहुँदैछ। अनि हेर्नुहोस् है हजुरहरूले, यहाँ नास्ता बोजूलाई रेडी गरिदिएर आराम गर्नुहुँदैछ। बुहारीहरू चाहिँ हिजोदेखि नै एकदम मामाको घरमा हिजो घर पूजा, अनि आज फेरि अब छ्यामा बहिनी आउनु भएको छ होइन मसँग, बहिनी आउनु भएको छ मसँग। अन्त हिजो अब भाइको घरमा घर पूजा, आज चाहिँ अनि फेरि छ्यामा बहिनी र नानीको फेरि हिजो लामाले हेराएर एकदम घर चल्दैछ अरे। आज गर शान्ति गर जप गर शान्ति गर्दैछ। बुहारीहरू मामाको घरमा बिजी छ। त्यही भएर चाहिँ मेरो नातिनीले मलाई बोजूलाई नास्ता सास्ता बनाइदिने भएको छ, बनाइदिनु भयो। अब लिने अझै हाम्रो प्लान हुँदैछ साथी हो, कहाँ कसो के हो। सिक्रेट छ सिक्रेट। कान्छो छोरा पनि आज कुचबिहार जानुभयो, खोइ के कामले हो अत्तापत्ता छैन मलाई। सिक्रेट छ उनीहरूको पनि आफ्नो है साथी हो। साइली बुहारी पनि भोलि माइत जाने अरे, भोलि माइत जाने अरे इटानगरतिर हो, उता इटानगरतर्फ जाने अरे, के काम परेको छ अरे। अनि हामी पनि अहिले चाहिँ नास्ता फिलहाल गर्दैछु है। मेरो टोप्ला टोप्ली, सबैजनाको टोप्ला टोप्ली हेर्नुहोस् यहाँ, कसैको पैसा पनि खुल्ला छ हो। अनि यी हामी त ठुट्टे मुटे हो, चोर लाग्छ भनेर ठुट्टे मुटे भएर हिँड्दैछ। मैले त निकालेको लाउने कानकोहरू सबै छोरछोर गरेर आइछ हो, मुटे भएर एकदम हिँड्दैछ। यो गाडी हो हामी जाने चाहिँ, यो टुरिस्ट बस। हामी चाहिँ अब फेरि अरुणाचल प्रदेश एकदम टोटलै 14-15 दिन घुमेर आएर फेरि जाँदैछु। तिनजना दिदी बहिनी अनि बुहारी नानीहरू हो। हेर्नुहोस् तपाईँले, अनि हामी कहाँ कहाँ जान्छ नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। अहिले चाहिँ हामी हाम्रो गाउँमा छ, जय गाउँमै। अनि त्यहाँबाट लाग्दैछ अब टुरमा लाग्दैछ फेरि हामी हो, टुरमा। गाडी नम्बर जलपाइगुडीको बाटो हिँड्दैछ हामी, जलपाइगुडीको बाटो। यतातिर फेरि धान हुँदैछ, धान हो, धान हुँदैछ यतातिर। कोही जग्गा मकै, कोही जग्गा धान, यस्तो टाइपको जग्गा हो। ए हामी सिलगढी आइपुग्यो। सिलगढी पानी ट्याङ्कीबाट चाहिँ काँकडभित्र जाने हो, अनि नेपालको काठमाडौँको गाडी पक्रिने हो। सिलगढी आइपुग्यो। इन्डियाबाट नेपाल पस्यो। काँकरी भित्ता मेचे पुलमा हिँड्दैछु। मेचे पुलमा काँकरी भित्ता पुग्यो है साथी हो। यो गुए मुई छँदा पचाउनु काँकरी भित्तामा पुग्दैछु अब हो। सिलगढीबाट खाइपी खाजाभुजा खाएर काँकरी भित्ता जाँदैछु। यहाँ एकजना भाइको गाडीमा अनि टोटो ओटोमा हो। हेर्नुहोस् नजारा, निम्लामु थापा कहाँ पुगे साथी हो।
दिँदैन अरे नि त।
आफ्नो सेक्टर छ, थोरै हुन्छ त्यसो, आफू आफू कमाइ खाने बाटो छ। काँकरी भित्ता चेकिङ, दुईवटा चेकिङ पार भयो हामी काँकरी भित्ताबाट साथी हो।
काँक्रा खाने भनेर आएको पुलिसले के खोजेको खोजेको झोला,
यस्तो खोजेको।
पुलिसले के खोजेको खोजेको काँक्रा भित्रमा काँक्रा खाने भनेको त पुलिसले हो, खोजेको हो खोजेको गर्छ।
यहीँ हो घर भन्यो भने जग्गाको नाम सोध्छ नि, कुन
हेर्नुहोस् दामी दामी नजरा छ।
धुलाबारी पनि छ नि, धुलाबारी।
ट्याक्सीवालाले पनि वाक्कै पार्छ झोला तानेर हो, पुलिसवालाले पनि वाक्कै पार्छ झोला तानेर।
हजुर, म काठमाडौँको
ए घुम्नु हिँड्नु हौ साथी हो, साह्रो पिर लाग्यो गरमको बेलामा।
होइन, कहाँ टिकट भनिरहेको छ। के यङ डक्टरको काउन्टर
सागरमाता, सागरमाता हौ, सागरमाता उसमा, सागरमाता बस, सागरमाता।
सागरमाथा अरे क्याबिन छ नि त्यसको यता सबै
ल तिम्रो दिदीबहिनी के के गर्छ, हामीलाई हरायो भने चाहिँ हामी मान्दैन, हरायो भने चाहिँ हामी मान्दैन।
कुन चाहिँ जिल्ला भन्यो भने झापा जिल्ला भन्छ, यता सबै झापा हो नि।
निकै घुमेको अरे डुलेको अरे, ज्योतिका हाम्रो म त फर्स्टबाट आएको होइन, हामी चाहिँ लाटा गाडाहरू हो, तिम्रो चलाएको मान्छे आएको छैन।
कहाँ फर्स्ट सेकेन्ड थर्डबाट हो नि पहिला आएको नि, नबोलेर त
हामी चाहिँ अब नेपाल पस्यो, नेपालमा खालि झोला खोज्ने खालि के हो।
हिजै भनेको थियो, अहिले फोन गर्छु नि। हाम्रो भोकर हो नि यहाँ भ्लगर।
चाहिँ काँकरी भित्तामा आएर बसको टिकट सबै भइसक्यो। अनि हामी जाने बस चाहिँ यही हो, गाडी नाइट सुपर। हेर्नुहोस् नाइट सुपर काठमाडौँ नाइट सुपरमा जाँदैछु हामी, चार बहिनी दुईवटा नानी। यहाँदेखि कन्ट्रोलमा टिकट उकेट सबै भइसक्यो। नेपालको बस अब यो 2 बजीतिर जान्छ कि कहिले जान्छ, एसीवाला नाइट बस रहेछ। हेर्नुहोस् है साथी हो, अब काठमाडौँ लागेको सिममा भाउचर हालेर अनि यिनीहरूले चाहिँ नेपालीको सिमको उयो गर्दैछ हो। हामीलाई ड्राइभर चाहिँ येल्लो कलरको भेष लाउने दाजुभाइ रहेछ थुप्रैजना हो, 4-5 जना छ जस्तो लाग्यो मलाई। काठमाडौँको बसमा चढेर बसिरहेको छु, रातो पिरो भएर, तर एसी छ, एकछिन बन्द गर्ने एकछिन खोल्ने हो। अनि यता सबैजना छ्यामाहरू सुतिसकेको छ, छ्यामाहरू बहिनी चाहिँ सुत्यो, मैजू बहिनीहरू सुत्ने उठ्ने गर्दैछ। हामी चाहिँ यहाँ छु हो। यसै पनि सिट पनि कस्तो तातो खालको रहेछ, सिट पनि तातो खालको रहेछ, गरम पनि, तर एसी छ काठमाडौँको बसमा, एसी त छ। एकछिन बन्द गर्ने एकछिन खोल्ने गर्दैछ। साइडमा मान्छे छ तर देखिँदैन, सिट लामो भएर। ब्याक साइडमा चाहिँ छ अरे मान्छेहरू, अनि अग्लो भएर।
होइन अग्लो
नेपाल चाहिँ हिँडेको छु तर कहाँ आइपुग्यो कहाँ आइपुग्यो थाहा छैन है साथीहरू। नेपाल चाहिँ आइपुग्यो, यो जग्गा कहाँ हो कहाँ हो थाहा भएन। पढ्ने जति सुतिहाल्यो, नपढ्ने जति टुवा टुवा हेरिरहेको छ साथी हो। नेपाल कुन जग्गा होला, नेपाल नाइट सुपर बसहरू हेर्नुहोस् है। बिर्तामोड रहेछ, बिर्तामोड आइपुगेछ। इटरी आइपुग्यो, बल्ल इटरी आइपुग्यो। पहिला गएर मैले देखाएको जग्गा पनि कहाँ होला कुन। गाउनु गाउनु गाना। खाजा साजा खाएर बल्ल खाजा साजा खाएर तितो मिठो खाएर चाहिँ चढेको गाडीमा। अनि सारङ्गीमा गाना सुनाउने दाइ पनि आउनुभएछ। हेर्नुहोस् साथीहरू, गाना सुन्नुहोस्, नेपालको राष्ट्रिय गाना अरे सुन्नु, नेपालको राष्ट्रिय गाना अरे गाइने सुन्नु। बहिनीहरू पछाडि चाहिँ हामी यता छ हो, हाम्रो पछाडि त नजाने छ। यस्तो छ है बस थाकेर हत्तु हैरान भइसक्यो गाडीमा, बर्बाद भइसक्यो। अब चाहिँ काबु भयो जस्तो छ है टुर गरेर। ज्योति आमा नाच है, नाच है, दामी छ दामी। हामी दुईजना चेप्टेर बसेको छ, के हालत भएको छ गाडीमा हो, बर्बाद भएको छ हालत हाम्रो। निकै यात्रा टुरमा हिँडेको अरे ला बर्बाद भयो।
के पर निक्लनु पनि सक्दैन, पस्नु पनि सक्दैन हो। खाजा उजा खाएर टन्ट त भयो, तर के भन्नु र खाजा एक नम्बर खाजा पुरा बाथरुम जानु टेन्सन, खानु टेन्सन, बर्बाद भयो। 2 दिन भइसक्यो साथीहरू, गाडीमा हिँडेको हिँडेको 2 दिन भइसक्यो है। हेर्नुहोस् नजारा, यहाँ भाइ पनि छ, एउटा युट्युबर भाइ पनि हुनुहुन्छ हो। दामी दामी सरङ्गी एउटा नानी रहेछ युट्युबर, छि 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 भनेर पिसाब। है गाइनी आएर पनि पैसा टापटिप गरेर दक्षिणा लिएर हिँड्नुभयो, टापटिप पारेर है। काठमाडौँ आइपुग्यो, काठमाडौँ आइपुग्यो, बस पार्किङतिर आइपुग्यो। आधा झऱ्यो मान्छे, आधा झरेको छैन साथी हो। काठमाडौँ आइपुग्यो है। हामी चाहिँ नेपालको बस पार्किङमा आएर ट्याक्सीको भाडा मिलाउँदैछु है सबैजना आएर हो। यहाँनिर एकदम सामानहरू फालेर बसिरहेको छु काठमाडौँ सहरमा आएर हो। बहिनी पनि 2 दिनको बाटो, एक दिन एक रात हिँड्दा गाडीले थाकेर माऱ्यो हामीलाई। नेपाल काठमाडौँ, काठमाडौँ, काठमाडौँ हेर्नुहोस् हजुरहरू, काठमाडौँ।
तपाईँ चारजना गर्नु ल, एकचोटि गरौँ ल, फेरि मान्छे बेसी लाग्दैन।
आयो। माथि अनुहार पनि देखा, फेस देखा, फेस माथि।
हुन्छ।
पेम्बा यता हेर, आमा थाहा छ त।
छे मासाजो सेरा
पुरा उता रुम पुरा।
मागी
अलि टाढाबाट पेम्बा
नमाखी सो सोरारी
अन्त चाहिँ के भयो होला?
ल एकचोटि फेरि गर्नुपर्छ, अघि जस्तै गर्नु। खानुपर्छ अनि अब खानु चिसाइ खानु भयो अलिकति हो खाजा लगाइदिनु अब।
पेम्बा गरे
हो
घरबाट भयो। हामी त के को मान्छे त भेट्छ कि भेट्दैन अब।
ल न किन हात दिएर रोको नि त।
ल अब हामीले चाहिँ अब आफूभन्दा ठुलो मान्छेलाई चाहिँ लगाइदिँदैन कि, आफैले लाउने।
नानीले पनि गर्नुपर्छ।
हात चाहियो।
तेरो त फेरि ससुरा पो पर्छ।
दुईटा हात न।
मेरो ससुर दुइटै ढुङ्गा
ल हामी अब ल ल ल ल
यहाँ ससुरले पनि गर्नुपर्छ। ल छुट्टै
एकै ठाउँ गरे हुन्छ, एउटा देवर ससुरा हो, एक ठाउँ गरे हुन्छ।
एक ठाउँ हुन्छ, केटा मान्छेले एक ठाउँ हुन्छ,
दाजु भाउजू तपाईँ मेरो त ना छोरा हो नि त।
अनि त्यही त।
एक ठाउँ हुन्छ।
ल फुपूहरू त यतिखेर भेट्दैछ।
ल दुईजना बस्नु ल, अलि उता गर्नु त।
पर्खे एकछिन
सिधा गरेर बस। अघि मम्मीले गरेपछि यसो यसो गर्नु ल, तिनचोटि दुईजनाले गर्नु।
यहाँ अनि
स्टार्ट छ, स्टार्टमै छ,
हो यसले गर्नु, यसले यो उनीहरूले गर्नुपर्छ,
हान्दिनँ
स्टार्टमै छ।
योले यसरी।
ल।
हो हो
त गुम्बामा गएर सिक्दैन, गर्दैन गुम्बामा, उफ्रिनु मात्रै गर, उफ्रिनु मात्रै जानेको नि रहेछ।
गुम्बामा त गुम्बामा भात खानु मात्रै जान्छ यो।
ए
गुम्बामा
छे ग्याबारा
पेम्बा दुईजनाको इज्जत
यता पनि देखाउन, दुईजना पनि देखाउन, यता
देखाउँछ त नि,
सेडी खाने
के गरेको होला भन्दैछ।
उर्गेरी बुर्जेला सेरु दुजे उर्ग्यारी बुर्जेला अघि जस्तै गर्नु ल,
तिमी गर आशिष।
हो त्यसरी।
आशिष
हो त्यसरी ल।
पाहुना भनेर हो, ससुरा पो अरे अब तिमीहरू त। पेम्बा आशिष
यसलाई लाउनु पर्ने खाता यसले लगाएन है।
ल खाना
आमा जता जान्छ त्यतै त्यतै जान्छ।
यो
के गरे हो भन्दैछ उसले पनि।
आशिष यस्तो समातेर यस्तो यस्तो गर।
कहिले स्टार्टमा राखेको छ?
ए अहिले बस्दा बस्दा यो साथी भइहाल्छ नि।
यता गर्नु हामी सबै पाहुना मान्छेहरू यहाँ सरै यसको मोबाइल यहाँ पाहुना मान्छेहरू।
ए यो त काखमा सुत्ने खेल्ने यसको कामै त्यही हो। ल अब अहिले
झ्याम्मिँदो रहेछ तर छिट्टै।
यो अहिले आफ्नो उनीहरू गयो
यो अब यो त अब कहाँ हामीले खाएको, अब उहाँलाई चाहिँ हातमा दिएर ढोक्नुपर्छ।
अब के गर्नु?
उता त छोरा
अब के गर्नु? यिनीहरूले केही पनि दिएन, खै हामीले केही त लिएर आएन, त्यत्तिकै आयो।
गर्दैन नानी।
ल त खोइ केही पनि लिएर आउने।
फर्स्ट टाइम भेटेको नि हामी चाहिँ अन्त।
अब हेर्दाखेरि के पो गर्यो यहाँले?
फर्स्ट टाइम ल कान्छी सकेर देऊ त।
पछि
पाहुनाहरूलाई स्वागत गर्नुभयो भदै भदैनीले हामीलाई हो।
सानो मान्छे खाना खाने अरू हुँदैन।
अनि सबै पाहुना आयो भनेर, आफ्नो मान्छे आयो भनेर चाहिँ हामीलाई स्वागत गर्नुभयो भदैले भदैनीले।
भन्दा नि बुहारी।
अनि भदै भदैनी बुहारी काठमाडौँ आइपुगेर हाम्रो स्वागत भयो एकदम धुमधामले। अब खानापिना हो, खानापिना हुँदैछ।
भोक लाग्यो भात खानु।
भदै र भदैनी दुईवटा छोरा दुईवटा बुहारी रहेछ। अनि हामी चाहिँ एकदम
ल बस।
अब खाना खानुतिर लागेको है साथी हो।
घिउ मनपर्छ
खाना खान्छ
हो नानीहरूलाई घिउ हाल्ने, घिउ हाल्ने, घिउ मनपर्छ?
आशिष घिउ खाने अरे। ल खाना स्टार्ट गर्दैछ। ल खानु है।
कोहीलाई मन पर्दैन होला नि। खानु खानु।
पेम्बाको खाना लगाएर मेरो खाना यहाँ छ हो।
बाउले भुटानबाट घिउ ल्याएर ल्याएको वाक्क भएको होला नि हौ।
खान्छु त भर्खर भात खाएको नि अन्त।
घिउ त कन्टिन्यू हो नि त यिनीहरूको।
यस्तो मान्छे पनि बदमास गर्नु हुँदैन नि।
पेम्बासँग खाने अरे ऊ लेउले पनि हो, देख्यो।
होइन यो भर्खर हामी भर्खरै खाएको।
ए आशिष दुईवटा नानी मैले पनि बिर्सिसकेँ। काठमाडौँको पार्क हेर्नु जाँदैछु। बाटो चाहिँ उकालो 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 रहेछ, जाँदैछु है। जाउँ कता हो बाटो? अब यिनीहरू हिँड्ने बाटो भएर यतै हो। ए पार्कको त्यहाँ हेर्नु गएको सर्टकट बाटो। यहाँ भदैनी बुहारीले लानुभएको हामीलाई। जाँदैछु है यता। के हो अरे? क्रिकेट खेल्ने, काठमाडौँको क्रिकेट खेल्ने जग्गा यहाँ। काठमाडौँको फुटबलहरू क्रिकेटहरू खेल्ने जग्गा रहेछ है साथी हो। अब क्रिकेट खेल्ने चाहिँ फुटबल खेल्छ होला, मलाई चाहिँ अन्दाज भएको है, त्यही भएर भनेको साथी हो। यसो गाउँ सेर गर्दैछु, डुल्दैछु है। बाइक पनि हल्लिने चल्ने हो। प्लेन चाहिँ हिँडेको हिँडेको है, प्लेन हिँडेको हिँडेको हो। अनि प्लेन चाहिँ हिँडेको हिँडेको गर्छ। प्लेन चाहिँ उडेको उडेको है। हामी आएर मात्रै 10-12 वटा उडिसक्यो प्लेन। कहाँ कहाँ जाने देश विदेश हो। अनि यहाँनिर मजाको यो गर्ने खालको रहेछ। यहाँ बाथरुमहरू होला खेल्ने मान्छेहरूलाई हो, खेल्ने मान्छेहरूलाई बाथरुमहरू। यहाँ के के हो खेल्ने खालको, यी यो पनि खेल्ने खालको के केहरू हो। अनि दामी दामी यो भित्र चाहिँ पुरा त्यस्तो खेल्ने बनाएको रहेछ।
गार्डहरू पनि बस्ने हो। यहाँ हाम्रो भदैहरूको हो, गार्डहरू पनि राखेको रहेछ। काम गर्ने मान्छे धेरै रहेछ। अनि यस्तो हो। अनि प्लेन चाहिँ उडेको उडेको लाइट बालेर उडेको उडेको। प्लेन त आए दिन 12-15वटा प्लेन उडिसक्यो। हाम्रो नानीहरू यहाँ खेल्दैछ यिनीहरू अझै एउटा के खेल्ने भनेर यहाँ नानीहरू तर्खरमा छ। सिसी क्यामेराहरू एकदम इन्तजाम राम्रो रहेछ। काठमाडौँ सहरमा चाहिँ हामी घुम्दैछौँ है साथी हो। यो नानीहरूलाई एकछिन टाइम पास खेल्नु यहाँ आएको छ भदैको अरे। अनि यहाँ भदैनी बुहारीसँग आएको छ हामी चाहिँ। यहाँनिर चाहिँ फेरि के के अब रेस्टुरेन्टहरू होइन, मजाको रेस्टुरेन्टहरू, खानापिना के के खाने आराम गर्ने रेस्टुरेन्ट रहेछ। रेस्टुरेन्टहरू मजाको लाइट है, डिजाइनहरू, अनि मजाले त्यहाँ खाने आराम गर्ने। मौसम चाहिँ राम्रो रहेछ। हामी काठमाडौँ आइपुगेर एकदम राम्रो मौसम भयो हो। आए आशिषले गए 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 आशिषले हजुर के गयो आए आए जाने जाने अन्त आशिषले बात गरिसक्यो, आशिषले बात गरिसक्यो। प्रेममा त अलिअलि भन्नु पर्दैछ। आशिषले बात गरिसक्यो, आशिषले बात गरिसक्यो। ए मोटे भनेको त मोटे रहेछ, मोटे भिड पर। यहाँनिर चाहिँ हकीहरू खेल्ने, ठुलो ठुलो खेला हुँदाखेरि खेल्ने रहेछ। अनि यहाँनिर चाहिँ बिहा गर्ने जग्गा अरे। यहाँ चाहिँ फुटबलहरू खेल्ने, यहाँ लोकल काठमाडौँको। हेर्नुहोस् है दामी छ नजारा। हामी चाहिँ घुमी अब फर्के फेरि। यति उकालो यति ओह्रालो रहेछ बाटो। हामी चाहिँ त्यहाँ नानीहरूको खेल्ने जग्गा के भन्छ अब त्यो खेलेर अब हेरेर जाँदैछ, खेलेर होइन हेरेर। उकालो न उकालो ओह्रालो न ओह्रालो रहेछ। अनि हामी त्यो नानीहरूलाई एकछिन त्यहाँ खेल्नु लगाएर हेरेर फर्किँदैछु है। साह्रै उकालो बाटो रहेछ है। यस्तो झन् त्यो माथि त नाकै छुने जस्तो रहेछ बाटो। जाँदैछु अब घर फर्किँदैछु, साँझ भइसक्यो। अनि बौद्धहरू चाहिँ भोलि घुम्ने प्लान छ। आज त आइपुगेको थाकिरहेको छ हो, त्यही कारणले साथी हो हेर्नुहोस् है काठमाडौँको नजाराहरू कस्तो हुन्छ। आज ज्योतिको आमाको दसैँ हुँदैछ, दसैँ।
ओइ
ज्योतिको बाउ चाहिँ के खायो काठमाडौँमा आएर? ज्योतिको आमा यस्तो खाँदैछ है, बुढोमा घिउ हालेर एकदम आइरहेको
मसँग यस्तो छ नि त, यस्तै हुनुपर्छ है भनेर। त्यो त भोलि राम्रो चलेन भने
यहाँले मान्दैन, यहाँले पनि भन्दैछ।
जी आइरहेको रक्सी
हामीले त अब तपाईँहरूलाई जति भाडा दिए नि हामीलाई मतलब होइन, तपाईँहरूको राजी खुसीले लिएको हामीसँग मतलब छैन।
अचार।
हामीले उनीहरूलाई जिम्मा दिइसकेको हो, हामीले 14 वर्षलाई भनेको।
सबैजना मोबाइलमा बिजी। ला आशिषले हल्लाइदियो मलाई।
ओङ्गेल 400 कि छ यो अघि पनि भन्दैछ, यो कस्तो छ गेलबु र मलाई त फनफन घुमाउने खालको छ यो।
अनि हाम्रो भदैनी बुहारी, भदैनी बुहारी भदै गफसप हुँदैछ।
उसले नि कम्पनी नाममा एग्रिमेन्ट गर्दा उसले चाहिँ अहिले हामीलाई भन्छ कम्पनीले एग्रिमेन्ट गरिदिनु पऱ्यो अरे उनीहरूलाई।
बुहारी भित्र हुनुहुन्छ, नातिनी बुहारीभित्र हुनुहुन्छ, नातिनी बुहारी।
कम्पनीलाई हामीले गर्नु त्यो फेरि भन्नु हुन्न मिङमालाई भनिराखेँ। फेरि गेलबु त
यहाँ नाति
हामीलाई त कम्पनीसँग सरकार छैन नि।
होइन, हामीले अब उनीहरूको नाममा एग्रिमेन्ट गरिरहेको
नाति ठुलो नाति। अनि
भोलि कम्पनीको नाममा गरेर डेढ लाख
उनीहरूले
यहाँनिर
रुपियाँ कम्पनीमा आउँछ नि फेरि। त्यो त हामीले गर्ने कुरा होइन।
लियो,
त्यो त गेलको आफै चलाउने उनीहरूको कम्पनी नाममा, एबिसी बाहिर कम्पनीको नाममा त
यसको नाम चाहिँ
होइन,
भएन।
लियो, लियो हो, लियो।
उनीहरू उनीहरूसँग गरोस्, हामीले उनीहरूलाई गरिदिएको छ,
मायाले कान्छा पनि भन्दो रहेछ, कान्छा।
हामीले गऱ्यौँ त्यही त, हामीले त्यो भन्ने त्यही हो।
अनि नाम चाहिँ लियो यसको।
हामी तपाईँहरूको नाममा तपाईँहरूलाई एग्रिमेन्ट गरेर तपाईँहरू थर्ड पार्टी जस्तो तपाईँहरू हामीलाई सरकार छैन भनेर भन्नु
यो पनि गफ सुनेर बस्दैछ भदैको
तर कम्पनीले गर्दैन। फेरि
कम्पनी त कम्पनी त गर्दैन, त्यो भन्नु भएको थियो।
कुकुर। यो आफ्नै नानी जस्तो गरेर राखेको छ।
भोलि आग लागि भयो, कुनै माथि रेस्टुरेन्टबाट क्षति भयो भने त
उनीहरूले अब जति दरो ऊ चाहिँ ओङ्गेलसँग जति दरो एग्रिमेन्ट गर्नु सक्छ त्यो उनीहरूलाई फाइदा हो। रङ बनाएर अनि माथि चाहिँ त्यो गार्डन सार्डन जस्तो बन्ने त्यस्तो हुन्छ क्या, तिनीहरूले धेरै खर्च गर्दैन त्यसमा।
आशिष यहाँ छ, टिभी हेर्दैछ, म चाहिँ यहाँ छु। आशिष चाहिँ टिभी हेर्दैछ, म चाहिँ यहाँ छु।
खर्च नगर्ने उनीहरूले खर्चिने नहाल्ने रे।
यहाँ
मैले त्यो अघिले भने माथि गार्डन सार्डन बनाउँदा त्यो धेरै जाँदैन तिनीहरूलाई, किनभने बाटो गरेर भोलि 5 वर्ष तिनीहरूले लिएन भने भनेर काउन्टर बारहरूमा मात्र खर्च गर्नु भएको छ उनीहरूले। यसो बुझ्दाखेरि
दामी छ टिभी। आशिष मम्मी त फोन गर्नु हरायो त त्यता।